कति गर्छु तिम्रोमा माया, गर्दैमा बेलैमा कल्याण।
कति गर्छु माया मुखले, आँट गरेर राख मायालाई सुखले।
कति गर्छु तिम्रोमा माया, गर्दैमा बेलैमा कल्याण।
कति गर्छु माया।
रानी पोखरी हात दिए मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनमा। घुमेको मिल्छ हाम्रो जस्तो चोखो माया दुनियाँमा कसको माया। पोखरामा घरि घरि साउनको झरी, हात दिए मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनभरि। फुलबिना साँझ भयो, आकाशमा जुनै झलमल। फुलबिना आकाशमा जुनै झलमल। कति घरि बाँधेको मन आज भोलि हुन्छ चञ्चल। रानी बनभरि जाने सिमसिम पानी परी, हात दिए मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनभरि। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
सजाउँछु मेरो देश परेलीमा, सजाउँछु मेरो देश, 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 मेरो देश।
यही विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ अहिले मञ्चमा भएको कार्यक्रम र यो कार्यक्रमको बारेमा तिमीहरूले चित्र कोर, होइन, यहाँ आउनुभएका मानिसहरूको तिमीहरूले चित्र कोर, तिमीहरूले कस्तो गर्छौ भनेर कराएका छौँ। उनीहरूले आशा छ त्यो केही दिनमा अहिले त्यहाँ कोरिरहेका छन्, होइन। त्यो पनि हामीले एउटा नयाँ प्र्याक्टिस गरेका छौँ। अब अर्को भनेको विद्यालयको अहिले हाम्रो उच्च जोखिममा रहेको 11 र 12 को विषय छ। हामीले जिल्लामा सामान्यतया नुवाकोट जिल्लाको कुनै पनि प्लस टूमा रियरमा बाहेक ए प्लसको के अरे जिपिए 3.6 भन्दा माथि आउँदैन। बोलीचालीमा भनिने ए यस विद्यालयबाट अघिल्लो साल प्राप्त भएको थियो भने यो साल पनि हाम्रो 100% उत्तीर्ण हो। यो उच्च माध्यमिक स्थापना भएदेखि 11-12 स्थापना भएदेखिको 100% पहिलो रेकर्ड हो। सायद जिल्लामा हाम्रो यसपालि पहिलो नै हो। त्यति हुँदाहुँदै पनि अहिले बदलिएको समयअनुसार विद्यार्थी भाइ बहिनीहरू हामीले यहाँ टिकाउन गाह्रो परेको छ। नगरपालिकाले 15 जनाको कोटा निर्धारण गरेको छ, त्यो 15 जना हामीले मुस्किलले पुर्याएका छौँ। यस सन्दर्भमा विद्यालयले पोहोरदेखि नै फरक विषय सञ्चालन गर्ने कि जिल्लामा नभएको, खास गरिकन ट्राभल एन्ड टुरिज्म र यो माउन्टेनियरिङ विषय राख्दा के हुन्छ भन्ने छ, त्यो रिस्की भइरहेछ। हामी ठ्याक्क डिसिजनमा पुग्न सकेका छैनौँ। यसको 11-12 सञ्चालनलाई निरन्तरताको दिनको लागि हामीले के गर्न सक्छौँ र यसमा पालिकाहरूमा दुवै पालिका यो विदुरमा भए पनि भैरवी माध्यामिक विद्यालय यसमा आधी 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 विद्यार्थी चाहिँ लिखु पालिकाको पनि विद्यार्थी रहन्छन् र त्यो कारणले गर्दा आज हामीलाई संयोग जुरेको छ। त्यहाँको वडा अध्यक्ष गत वर्ष पनि आउनुभएको थियो र लिखु पालिकाको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। लिखु पालिकाले विद्यालयलाई गत वर्षै गत असारमा चाहिँ रु 1 लाखको आर्थिक सहयोगको प्रतिबद्धता पनि जनाइसकेको पत्र विद्यालयलाई प्राप्त छ, त्यसको प्रतिलिपि त्यहाँबाट हामीलाई कन्टिन्यू सहयोग हुनेछ भन्ने हामीले आशा राख्दछौँ। र अर्को हामीले 23 वर्षदेखि सञ्चालनमा ल्याइरहेको विशेष कक्षा जो सुस्त श्रवणको कक्षा हो, अहिले त्यहाँ बसेका विद्यार्थी हाम्रो 20 जनाको चाहिँ सङ्ख्या निर्धारण भए पनि 20 जना विद्यार्थी नहुँदा विद्यार्थी सङ्ख्या त्योभन्दा कम हुने र सरकारले दिइरहेको अनुदान 900 बोरा चामल हुँदाखेरि पनि त्यही अनुदान थियो, अहिले 2700 रुपियाँ बोराको चामल हुँदा पनि त्यही अनुदान छ। हामीले विद्यार्थी त्यो कक्षा चलाउन अब हामीलाई आर्थिक हिसाबले भयङ्कर सङ्कट पर्दै गएको छ। अहिले प्रतिवेदनमा नै आएको छ। यसमा विदुर नगरपालिकाभित्र यो खालका 3वटा विद्यालय सञ्चालन छन्। नगरपालिकाले शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रसँग यो विषयमा कुरा गर्नुपर्नेछ। यो एकदमै जटिल बनेको छ, नत्र ती विद्यार्थीहरूको पठन पाठन आवश्यक हिसाबले हुन सक्ने स्थिति देखिन्न।
यहाँ केही फन्डहरू पनि स्थापना भएको छ। नेपालको संविधानले दिएको अधिकार, स्वतन्त्र अधिकारमा यहाँ 12सम्म निःशुल्क पढ्न पाउने परिस्थिति हुँदा हुँदै पनि विद्यालय विवश भएर यहाँ आर्थिक सहयोगको चन्दाको रूपमा पैसा उठाउनु पर्ने बाध्यताहरू पनि यहाँ अहिले हाम्रा विद्यार्थी भाइ बहिनी विद्यार्थी बहिनीले यहाँ व्यक्त गरिसक्नु भएको छ। यो हामीले आत्मसात गर्नुपर्छ। त्यस कारणले म तपाईँहरूको समय धेरै लिन चाहन्न। लिखु गाउँपालिकाले यहाँका विपन्न नागरिक योभन्दा अगाडि 2-3 वर्षदेखि पनि दुईटा विद्यार्थीलाई आर्थिक सहयोग छात्रवृत्ति उपलब्ध गराउँदै आइरहेको छ र आगामी दिनमा पनि बाबुआमा विहीन कुनै बालबच्चाहरू हुनुहुन्छ भने म यहाँलाई अनुरोध गर्न चाहन्छु, लिखु वार्ड नम्बर 1 र 2 का त्यस्तो किसिमको गरिब असहाय बाबुआमा।
ऋण माग्नुपर्छ। यदि विद्यालयमा अध्ययन गर्नुहुन्छ भनेदेखि पनि तपाईँहरूले हामीलाई सम्पर्क गरेर उहाँको छात्रवृत्ति गाउँपालिकाले उचित समयमा यहाँ उपलब्ध गराउनेछ भन्ने पनि म यहाँहरूसँग विश्वस्त गर्न चाहन्छु। त्यति मात्रै होइन, यसै मञ्चबाट विगतमा पनि हामीले केही कुराहरू मैले यहाँ राखेको थिएँ। केही आर्थिक सहयोग यो जुन सेवा क्षेत्रभित्र लिइएको 2 वर्ष त्यसको लागि विद्यार्थीको चापको हिसाबबाट यहाँको शैक्षिक सुधारको विषय निमित्त दिगु गाउँपालिकाले 1.5 लाख रुपियाँहरू चाहिँ यहाँ प्रदान गर्ने भन्ने पनि मैले यहाँ उद्घोष गरेको थिएँ। तपाईँहरूलाई थाहा नै छ, हामी अहिले आज चाहिँ राजनीतिक सेवाले दुईटा गाउँपालिका, नगरपालिका र गाउँपालिकाको उसमा छौँ। यहाँ केही कानुनी अवरोधहरू पनि चाहिँ हुँदो रहेछ। त्यस कारणले मेयर साहब र गाउँपालिका अध्यक्षज्यूहरू तपाईँहरू दुवैजनाले मिलेर संयुक्त रूपमा चाहिँ यहाँ लगानी सम्झौता गरेर आर्थिक लगानी गर्ने हो भने पनि दुईटै गाउँपालिका नगरपालिकाले फाइदा हुन्छ, एउटा लिजामा पनि फाइदा हुन्छ। यसको पुनः पूर्ण सफलताको र शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यही अन्त गर्छु।
प्रति छात्रालाई 505 को दरले 12जना 12जनाको लागि 6060 रुपियाँ सहयोग स्वरूप प्रदान गर्दछु।
बाँचुन्जेल गरौँ रमाइलो, नजराउँदै गरौँ रमाइलो। यति राम्रो कसको छोरो भुइँमा एक यति राम्रो कसको छोरो भुइँमा एक देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा, मोहनी रहेछ तिम्रो नजरैमा।
छलफलिरहेका छौँ। हाम्रा यही समुदायका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको छोरा नातिहरू, सानो 5 वर्षदेखिका बच्चाहरू आफ्नो विद्यालयलाई छोडेर तलतिर चाहिँ लगिरहेका छन्। त्यो किन भइरहेको? बडो विद्यालयले सोच्नुपर्ने अवस्था छ, यो किन भइरहेको? जनसङ्ख्या कम छ, यो विद्यालय बच्चा जन्मने दर पनि कम छ, तथापि भएका बच्चाहरू पनि किन बाहिर गइरहेका छन्? बडो अचम्म लाग्छ, किन होला यो? वास्तवमा यसमा विद्यालयले गहिरो अध्ययन गर्नुपर्छ, किन होला? मलाई लाग्छ हामी गुणस्तरीय शिक्षा भन्छौँ, गुणस्तरीय शिक्षा प्राप्त गर्नलाई हाम्रा बच्चाहरू बोर्डिङमा लगेका छौँ भनेर भन्छौँ। केवल परीक्षामा उत्तीर्ण गर्नु मात्रै गुणस्तरीय शिक्षा होइन। म भन्छु विद्यालयले अभिभावकलाई म यस विद्यालयबाट एउटा गुणस्तरीय र एउटा संस्कारयुक्त विद्यार्थी उत्पादन गर्छु, तपाईँहरूले विद्यालयमा विद्यार्थी पठाइदिनुहोस् भनेर तपाईँहरूले प्रतिबद्धता गर्नुपर्छ। र
तिम्रै हो म भरोसा। तिम्रै हो म भरोसा। तिम्रै हो म भरोसा।